माइला गएर आएर गाली गरेर केही तिमीहरूलाई मिल्नेवाला छैन। सिक बरु दुई चारवटा कुरा माइला दाइतिर आएर केही लियो, शिक्षा लियो। डाम्नाहरू चारवटा किताब पढ्यौँ भन्दैमा चाहिँ नपर तिमीहरू पुरा विश्वका चाहिँ नपर सम्पन्न सर्वशक्तिमान भयो। जिन्दगीको ठक्कर खानुपर्छ मान्छेले, ठक्कर। बिना ठक्करको आउन टक्कर हुँदैन टक्कर, बुझ्यौ? बिना ठक्करको आउँदैन टक्कर। आज चाहिँ पढे लेखेको युवा छ, आज शिक्षित युवा छ, आज दुःख छैन। हामीले हिजो चाहिन पर्यो, जब हामी सेना थियौँ र खोलो तरेर घाँस भारी ल्याएर खाना खा, बेलुका आएर फेरि एक डेढ घन्टा खेले, फेरि घाँस भारी, फेरि एउटा घाँस भारी अथवा दाउरा, बिहान बाख्रा चराएर आउन स्कुल जानु पर्थ्यो आटो खाएर। कति गाह्रो गरेर कति कमाइ, एउटा ब्याचलर पढाउनलाई 50-60 लाख रुपियाँ खर्च हुन्छ। Million five one per one student bachelor is clear, one son bachelor of clear. त्यसको बारेमा केही थाहा छ तपाईँहरूलाई? कति बाबुआमाले सङ्घर्ष गरेका हुन्छन्, कति ऋण लाएर तिमीहरूलाई पढाएका हुन्छन्। हाम्रा जमाना त फाटिया जाएला चाहिनु पर्यो, हामी स्कुल जान्थ्यौँ, सरकारी स्कुलमा पढिन्थ्यो हामीले, त्यही पनि पार्टी लिएर गइन्थ्यो, चकटी दस्याएर बसिन्थ्यो। आजभोलि तिमीहरूले त कुर्सीमा बसेर पढ्छौ, कमसेकम बेन्च त पाएँ। हाम्रो टाइममा त Sugar is Nepali understand, no English no understand. Thank you Shyam. Work is finish in going to school and school come back and breakfast again 4 hours is work and sometime is 1 hour is playing and dinner at homework and sleeping. Only 6 hours is sleeping our time. Now very lucky person is the now is the children. This time is children very lucky. तपाईँले पनि उयो मैले चाहिँ घाँस काटेर गोपालेर बाख्रा चराएर गएर पढ्न पर्थ्यो, बुझ्नुभयो? त्यही मान्छे साना कुरामा डिप्रेसनमा जान्छ, साना कुरामा माइन्ड लिन्छ, ओहो फलानाले यति प्रगति गर्यो, हामी केही गर्न सकिएन, हामी त केही पनि होइन्छौँ के, हामी त संसारका सबभन्दा कमजोरी मान्छे। माइला दाइलाई हेर्नुहोस्, संसारले गाली गर्दाखेरि पनि डटेर शिर उठाएर तपाईँहरूको सामुन्ने बसेको छ। दाईबाट केही शिक्षा लिनुहोस्। दुनियाँले चाहिँ नपर त नराम्रो छस् भन्दाखेरि पनि मैले आफूलाई राम्रो सोच्छु, दुनियाँले त कमजोर छस् भन्दाखेरि पनि मैले आफूलाई पावरफुल सोच्छु, दुनियाँले तैँले केही जानेको छैनस् भन्दाखेरि पनि मभन्दा जान्ने कोही पनि छैन भनेर मैले आफै सोच्छु। Choice, no other person is my life is decision. Your decision, your life and you only is decision, not other person is your decision, your life. Okay, तपाईँ आफै आफ्नो डिसिजन लिने हो, आफै मालिक हो, कोही मालिक होइनन्। हुन सक्छ तपाईँलाई कसैले काम गरेर सेलेरी देलान्, त्यो मालिक होला, त्यो भनेको काम गरन्जेरीको मालिक हो। तर मन्दिरमा जान्छौँ, चर्चमा जान्छौँ, मस्जिदमा जान्छौँ, त्यो त एउटा आस्था हो। त्यहाँ के भगवान् बसेको छ? छैन नि त। कुनै एउटा भगवान्को। अनि तपाईँहरूको आत्मा, आत्मा नै भगवान्, आत्मा तपाईँको शरीरभित्रै छ परमात्मा,
सरसफाइ गर्छु।
भित्रै छ परमात्मा, आत्मा is the परमात्मा, बुझ्नुभयो? कहीँ खोज्न जान पर्दैन, शरीरभित्रै छ। यदि राम्रो काम गर्नुहुन्छ भने परमात्मा तपाईँको भित्र छ, राम्रो काम गरेको छ। हामी पनि यस संसारका, यस ब्रह्माण्डका एउटा टुक्रा हौँ। पढ्नु भएको छ नि तपाईँहरूले, हामीभित्र पनि परमात्मा छ। यो सारा धरती, यो सारा ब्रह्माण्ड, सारा ग्रह नक्षत्र, सारा पाँच पाँच मिलेर हाम्रो शरीर उत्पादन। सानातिना कुरामा नडराउनुहोस्, सङ्घर्ष गर्नुहोस्, लड्नुहोस्। एउटा नदी सुक्छ, पानी खान पाइनँ, म पियासै मर्ने भएँ नसोच्नुहोस्, अर्को मूलको खोजी गर्नुहोस्। एउटाले तपाईँलाई छोडेर जान्छ, जान दिनुहोस्, अर्को साथी खोज्नुहोस्।
एउटाले छोड्दैमा तपाईँको संसार मेटिँदैन, बुझ्नुभयो? तपाईँलाई ऋण लाग्यो केही फरक पर्दैन, आज ऋण लागे भोलि फेरि कमाउनुहुन्छ सँग, होइन? आज तपाईँलाई ऋण लागेको होला, आज तपाईँका कोही जान केटारी केही भइदिएका होलान्, आज तपाईँलाई नराम्रो दिनहरू गुज्रेको होला, आज तपाईँलाई सङ्गी साथीले साथ दिएका होलान्, आज तपाईँले केही प्रगति गर्न सक्नु भएन होला, तपाईँ दुनियाँको नजरमा सबभन्दा कमजोरी हुनुहुन्छ होला, सबैले तपाईँलाई हेप्छन् होला, अरूले स्ट्यान्डर्ड महलमा बसेका होलान्, तपाईँ झुपडामा बस्नु भएको होला, अरू गाडीमा चलेका होलान्, तपाईँ चाहिँ पैदल यात्रा गर्नुभएको होला। ठिकै छ, भोलि गएर भविष्यमा तपाईँको पनि त्यो दिन आउँछ, तपाईँका पनि बङ्गला हुन सक्छन्, तपाईँ पनि कारमा घुम्नु भएको हुन्छ,